हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै आरामै छौँ। अनि कोदो गोड्दैछौँ। हेलो आमा, आमा हाई हाई। हामी गोड्दैछौँ कोदो। अनि आमाले चाहिँ आमा छोरीले मात्रै सक्नुपर्ने हुन्छ भन्नुभएको छ। अनि यो च्यालेन्जलाई एक्सेप्ट गर्दै म चाहिँ भिडियो स्टार्ट गरेँ। मेला चाहिँ अगाडिसम्म छ। थोरै थोरै भिडियो बनाउनु पऱ्यो। कति कति दुईजनाले मात्रै सकिन्छ कि अरूलाई पनि थपिन्छ। आज चाहिँ डे वान हो। गुड मर्निङ अगेन, फेरि पनि हामी आइसक्यौँ बारीमा। आज चाहिँ हो नेक्स्ट डे। हिजो हामीले झार गोड्दा गोड्दै पानी परेर हामी घर गएका थियौँ। अनि आज फेरि पनि आइसक्यौँ बारीमा। झार चाहिँ कोदोभन्दा माथि माथि आइसक्न लागिसकेको छ। आमाले चाहिँ उता भिडियो बजाउँदै गोडिराख्नु भएको छ। आमा हाई हाई। पानी परिरहेको छ सानो सानो।
भिडियो मात्रै बनाउने हो अरे गोर्ने।
Sorry, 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 sorry.
पानी परिरहेको छ। पानी परे पनि यहाँ हामी ठुलो पानी परेको छैन, सानो पानी परेको छ। यतिको पानीमा त काम गर्नै पर्यो, होइन आमा? हो कि होइन भन्नु न। पानी पर्दैछ, ठुलै पर्ला जस्तो छ, त्यहाँसम्म गोड्न नसकिएला जस्तो छ। गुड मर्निङ गाइज, आज चाहिँ यो अर्को दिनको बिहानी। वरिपरिको वातावरण चाहिँ यस्तो रहेको छ, कुहिरोले ढाकेको छ। साउनको महिना, असारमा चाहिँ यस्तो दिनहरू देखिएन, तर साउनमा देखिएको छ। आमा चाहिँ बारीमा आइसक्नु भएको छ, सुरुमा गीत लाउँदै हुनुहुन्छ। पानी पानी छ, शीतै शीत छ, शीतै शीतमा गोड्न पर्ने अवस्था छ। दिनदिनै पानी पर्या परै छ, झारले कोदोलाई जित्न लागिसक्यो। आमाको गीत बजिरहेको छ उता झोलामा। झोलामा मोबाइल राखेर यसरी गोड्न कसिनु भएको छ आमा। अब म पनि कसिनुपर्छ।
बसाइसक्यो 6 महिना यो के को।
साथीहरू, भर्खरै पानी पर्ला जस्तो मौसम थियो, भर्खरै घाम एकदम टलक्क टल्किएको अवस्था छ। मौसमको के भर छ र, जिन्दगीको के छ र भर, अजम्बरीको नै छ र भन्ने स्याड सङको पो याद आयो मलाई त। स्याड सङ गाउँदिनँ म यहाँ, म
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। यस्तै यस्तै पुराना पुराना गीतहरूको याद गर्दै हामी झार गोडिरहेका छौँ कोदोमा। शीत शीत पनि सुक्न लागिरहेको अवस्था छ। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ।
सक्छौ जिउन जिन्दगी, पाएको यो जिन्दगी नबिताऊ है रोएर, मनको मैलो पखालौँ मायाले धोएर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। भन्छन् कोही जिन्दगी कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। बिहान त्यहाँदेखि यहाँसम्म गोडियो, फेरि खाना खाएर हामी आइसक्यौँ। बिहान घाम चर्केर पसिनै आइसकेको थियो, त्यसपछि एकछिन गोडेर घर गइयो। अनि आज चाहिँ त्यो पाइप देखिएको छ, त्यहाँसम्म गोड्ने टार्गेट रहेको छ। हेरौँ हाम्रो टार्गेट कतिको कम्प्लिट हुन्छ। मलाई यसो हेर्दा त कम्प्लिट होला जस्तो लाग्छ छैन, त्यही पनि हेरौँ है त। पानी पर्ला जस्तो छ, एकैछिनमा पानी पर्छ अनि टार्गेट कम्प्लिट त भइहाल्छ नि। पानी पर्यो गाइस, पानी पर्यो है। अब हामी सेगो ओढेर भए पनि कोदोमा झार गोड्नेवाला छौँ। सेगो ओढेर झार फाल्नुपर्ने अवस्था आएको छ पानी परेपछि एक्कासी। ओहो, पानी त कति ठुलो परेको, भिडियोमा फेरि कस्तो सानो देखिएको। घाम पानी घाम पानी यस्तै रहेछ जिन्दगानी। पानीले रुझायो रुझायो पानीले रुझायो। पानी पानीमा झरीमा काम गर्न पो मजा लागिरहेछ त मलाई त।
मजा लागिरहेको छ नि, 30,000 आइज। 30,000 आइज।
हिँड्नुभयो? पानी परेको परै छ, पुरै भिजियो प्लास्टिक ओढेर नि। अब चाहिँ जानै पर्यो। यहाँदेखि लिएर त्यो दुधुलेको रुखसम्म झार गोड्न छ, कहिले गोडिसक्ने होला नि, पानी परेको परै छ। दिनदिनै एकैछिन एकैछिन गोडेर हामीलाई त 2 हप्तै लाग्छ कि आहो। मिठो मिठो बास्ना आएको थियो, मिठो मिठो पुरी पाकेको रहेछ। घर आउँदाखेरि झरीमा भिजेर आउँदा मिठो मिठो पुरी खानुपर्ने हुन्छ। बेल्दै हुनुहुन्छ यता लच्छु दाइले। ए यो झरी पर्छ घरिघरि, काम गर्न दिएन झरी, नपरेन घरिघरि ए झरी। फाइनल्ली कोदोमा झार गोडेर सकियो गाइज। आमा र मैले मात्रै सक्ने प्लान थियो तर सक्सेस भएन। लच्छु दाई पनि समावेश सहभागी हुनु पर्यो कोदोमा झार सक्नको लागि। आमाले मोबाइललाई किन बोक्नु भएको झोला है आमा? झोला है मोबाइल बोक्ने झोला
झोला त धेरै राम्रो भएर म त्यहाँ डलिन्छ नि गरेको।
ए असारे महिना सिमसिमे पानी परिरहेकै छ नि भन्नुहुन्थ्यो त साउने महिना हो। अब साउने महिना सिमसिमे पानी परिरहेकै छ नि। हामीले कोदो रोप्ने बेलामा म थिइनँ, एउटा गीत गाउन मन लाग्यो मलाई। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने। कोदो रोप्दा कोदो रोपेका मान्छेहरू कोदो रोप्दा रोप्न आएका मान्छेहरू कोदो गोड्दा छैनन्। म फेरि कोदो रोप्दा थिइनँ, कोदोमा झार गोड्ने बेलामा छु। यताबाट सुरु गरियो अनि फेरि उता सुरु गरियो अनि लास्टमा बिचमा आएर सकियो। झन्डै झन्डै एक हप्ता लगाएर सकियो। पानी परेको पानी परेको परे गरेर के को आफ्नो इज्जत आफै।
जाँगर धेरै भएर।
बात तो सही है।
अनि अरू फाइनल्ली सकियो ल, झार गोडेर सकियो, ताली सकियो फाइनल्ली। ल लागेर यो घरतिर फाइनल्ली झरी के अरे घाम पानी आँधी हुरी हुँदै हुँदै फाइनल्ली कोदोमा झार गोडेर सकियो। कहिले चाहिँ अब घाम पानीमा पनि गोड्यो, कहिले चाहिँ घर गएर बसियो, फाइनल्ली सकियो।
बाई।